डाइट गर्ने बेला भयो दिदी।
म त डाइट होइन, भेट्टिन्जेल फाइट मात्रै हो। मरिजानु के छ र भन्ने हो, बजाउने हो नि हातको।
हाम्रो खाना चाहिँ रेडी भयो गाइज। दाइले यस्तो यस्तो पकाउनु भएको छ करी। यहाँ हाम्रो दाइ चाहिँ कुकिङ गर्दै हुनुहुन्छ है। आजको स्पेसल सुँगुरको मासु झन् मिठो बनाउनुहुन्छ। सुँगुरको मासु त पाक्दो रहेछ। कति धेरै बोसो हो।
आइसमा क्यारा हुटुटु भाषा
के भन्यो अरे बुवा?
आइसमा क्यारा हुटुटु।
त्यसो भन्यो? भनेन है त्यसो त।
हरियो मकै आयो, हरियो मकै
हरियो मकै आयो भनेको।
त्यतिखेर
आइसामा हुटुटु।
आयो, हरियो भनेको
साथीहरू नमस्ते, सेवा, welcome back to my new video. फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई एकदमै धेरै धेरै स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ भन्दा पनि हामी आइसकेको छौँ है गाइस। आज चाहिँ हामी गोकर्ण माइती नेपाल छेउमा आइसकेको छौँ। आज चाहिँ हामीलाई खाना खान बोलाउनु भएको थियो दाइले। आज चाहिँ हामी खाना खान जाँदैछौँ गाइस दाइकोमा। हरियो मकै आयो, हरियो मकै आयो। हामी चाहिँ यहाँ कति छिटो हरियो मकै निस्केछ है। हाम्रोतिर त्यति बेला भर्खर गोड्ने बेला भएर होला मकै त। यहाँ त हरियो मकै बेच्ने बेला भइसकेको छ गाइस। कस्तो गर्मी छ, म हिँड्दैछु यहाँनिर गाडीबाट ओर्लिएर, आमाहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु गाइस। अहिले चाहिँ हामी गोकर्णमा छौँ। हेर्नुहोस् है।
टोटो हरियो मकै आइसमा क्यारा हुटुटु भाषा
के भन्यो अरे बुवा?
आइसमा क्यारा हुटुटु।
त्यसो भन्यो? भनेन
पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ अपना।
है त्यसो त।
आयो, हरियो मकै
हरियो मकै आयो भनेको।
त्यतिखेर क्यारा हुटुटु।
आइसामा हुटुटु। हरियो मकै आयो भनेको। ऐसामा हुटुटु भनेको सुन्नुभएछ।
के हरियो मकै आयो भनेको नि।
उहाँ बस, उहाँ हरियो मकै आयो, हरियो मकै आयो भन्छ।
त्यतिखेर यहाँको भाषा
यहाँको
नेपाली भाषा होइन, हरियो मकै आयो भनेको
नेपाली भाषा त होइन जस्तो लाग्यो त।
के को हरियो मकै आयो भनेको नेपाली भाषा।
के भाषा त नि? हरियो मकै आयो भनेको नेपाली होइन?
हो नि,
हरियो मकै आयो, हरियो मकै आयो भनेको नि।
हरियो मकै आयो हुटुटु हुटुटु
भन हो त्यो त।
हुटुटु त भनेको छैन।
हरियो मकै आयो, हरियो हरियो मकै आयो, हरियो भनेको तिम्रो कान सनारो
कानमा त्यस्तो सुन्छ नि।
के भनेको सुन्नुभयो अरे?
हरियो हरियो मकै त्यो हुटुटु,
आयो
हरियो के हरियो के हुटुटु
भन्दैछ नि।
सुन्नुभयो? अझ बोल्दैछ, हरियो मकै आयो भन्दैछ अझै।
अझै त्यो सुन्दैन।
सुन्नु भएन? यहाँ चाहिँ यो ठाउँ चाहिँ कस्तो लाग्यो त? यो ठाउँ चाहिँ कस्तो लाग्यो त?
यो ठाउँ त माथि ताप्नु ताप्नु जस्तो लाग्यो, माथि पाथेर डाँडा जस्तो, उता दुईवटा थुम्की,
त्यो चाहिँ पाथी भएर डाँडा
त्यो दुईवटा थुम्की, उता मुढे
पाथी भएर पुग्नुभयो?
पाथिभरा पुगेको 3-4
अस्ति आन्दोलनमा जानु भएन अनि? अस्ति आन्दोलनमा जानु भएन
आन्दोलनमा त गएन,
किन? अनि कान्छो गयो भने होइन?
गएन।
कालिके गयो भने होइन?
कार्कीको
त्यो चुङ्गो नबुङ्गो बाटो फर्केर आयो। चुङ्गो नबुङ्गो
जिरीलाई एकखेप पुर्याएँ, अनि याकिपो काकाले एकचोटि साथी लग्यो, हेनु काकाले साथी लग्यो, 3 खेप पुग्यो होला।
कसले लगो?
याकिपो काकाले एकचोटि लग्यो।
के भन्नुभयो?
नेताजी माइको हाट।
ऊ त्यो घर पहिला पुरानो दाइ बस्ने घर भत्काएछ यहाँ। यहाँ हो, भत्काएछन्।
यो चाहिँ
यहाँ चाहिँ पहिला टिनले बारेको थियो, अहिले चाहिँ यस्तो बनाएछन्। यहाँ त बस्तु यहाँनिर थियो नि, यहाँ यस्तो भएछ।
यही हो
दाइको सोफा उता त लगेन छ त, त्यही रहेछ त सोफाहरू त।
कुखुरा त उता थियो होला।
कुखुरा उता आलु भएको माथि।
झुप्रे घर, मगर बस्ती
ऊ तल निस्किसक्यो। जाउँ न मासतिर हिँड्नु अब। ऊ त्यहाँ माथि दियो निस्क्यो, माथिबाट दियो निस्क्यो, त्यहाँ रहेछ।
लगाएको छ भन्यो बसिन्दैन।
सक्यो। कहाँ पाउँछ त अनि? हाम्रो भान्जो चाहिँ त्यहाँ बसिराख्नु भएको छ। हामी चाहिँ फाइनली आइपुग्यौँ दाइको रुममा। रुममा त पुगेको छैन, बाहिर चाहिँ आइपुग्यौँ। दिवन कता हो? यता भित्र होइन, यता चाहिँ हो।
आऊ हिँड त, कता हो सानो आऊ। यो त्यस्तो राम्रो फुल रोप्यो, फुलेछ है, कस्तो राम्रो गुलाब फुल फुलेछ। सानो आऊ, आउनु जाउँ ल, हिँड सानो, बाबा भन। माथि हो त्यो कि कता? ए यता हो, ल हिँड। रुममा आइपुग्यौँ है हामी चाहिँ फाइनली। दाइ मामा के के पाक्यो?
अहिले भर्खर सुरु गर्दैछु।
सेवारो भन् फुपाजीलाई।
भाग्यमा नि
छिटो आएको नि हामी। यो साग चाहिँ कहाँबाट ल्याउनु भयो? यो त उयो होइन, काँचै खाने साग।
अलिअलि घिउमा हाल्दै निकाल्छ।
यहाँ हाम्रो दाइ चाहिँ कुकिङ गर्दै हुनुहुन्छ है। आजको स्पेसल सुँगुरको मासु झन् मिठो बनाउनुहुन्छ।
ए अँ
सुँगुरको मासु त पाक्दो रहेछ। कति धेरै बोसो हो,
धराने हो नि, पाउँदो रहेछ नि यहाँ।
कहाँदेखि ल्याउनु भयो त धराने चाहिँ? धराने त जहीँ पनि धराने भन्छ नि।
होइन नि, धरानकै मान्छेहरू चिनेकै साथ छ।
अनि छेवालो कता ठाडै उकालो छ नि त भित्र। फोन गर्दा गर्दा मेसेन्जरमा फोन लाग्छ, उठाउनुहुन्न। लिन हिँड, होइन यहीँ भित्र जहीँ गएर त्यतिको ऊ त्यो पर्दाहरू लगाएर होला नि।
म खोल्छु। फुर्सद नहीं है।
जीवन रुपियाँको रुपियाँ गर्छ। जीवन अलि मजाले हात जोड न, यसो गर्छ जीवन त, यसो गर्छ त नि सेवा गर्दा त। यहाँ बसेर बोजूसँग कुरा गर्नु। जीवन यहाँ बस,
अनि मम्मीसँग बोलेको छैन आज? ए अनि मम्मी कहिले आउनुहुन्छ?
बसेर निस्किँदै
ल पर्दै
बोलाएको सुन्नु भएन ल। हरियो मकै आयो, हरियो मकै आयो भन्दैछ तल बुवाले चाहिँ।
अनि कहाँ पर पानीमा
फोन आयो, आउनु बुवा, यता यहाँ बस्नु,
के को हाम्रो सिकार मोबाइल यस्तो खेलाउँछ होइन, सिकाएको मोबाइल हेर्दै
यहाँ बस्नु बुवा। कम्मरमा हात लाएर हेर्नुभयो त। बुवा सालीलाई कम्मरमा हात लाएर हेर्नुभयो त, सालीलाई कम्मरमा हात राखेर हेर्नुभयो त भनेको।
साली भन्नु बुहारी भन्नु, साली बुहारी दुईवटा छ।
साली नि साली
अनि आफ्नो भएकोमा
के को भयो त, यता जित्छ नि अनि आफ्नै साली होइन?
पहिले नै हाम्रो हो। अनि पछाडि त हुन्थ्यो
साली हो नि।
अन्त अघि भने नि साली बुहारी भने नि, पहिला साली अनि पछाडि बुहारी, अझै पनि साली पनि बुहारी पनि।
अन्त नि साली भन्दा जित्छ नि, साली भन्दा जित्छ नि।
हजुर
एउटै भोलिबाट जन्मिएको हामी।
अब बुहारी भन्नुहुन्छ कि साली भन्नुहुन्छ त नि?
म त
अनेमाले सुन्दा भुवारी गर्नु पर्यो, अरू बेला अनेमा
कान्छाको छेउमा बुहारी भन्नु पर्यो, दिदीको छेउमा साली भन्नु पर्यो।
काँटाको छेउमा होइन, काँटाको छेउमा पनि सानी नै भन्नु भन्दा हुन्छ।
मैले त देखिनँ त।
अस्ति म
एउटा
त्यसरी राख्नु।
यो पनि एकछिन बाहिर गयो कि अनि
फोन गर्नु हिँड्ने बेला भनेको गर्नु भएन, यहाँ आएर गरेँ म गरेँ उठाउनु भएन। हाम्रो खाना चाहिँ रेडी भयो गाइज। दाइले यस्तो यस्तो पकाउनु भएको छ परिकारहरू। यहाँनिर छ ससेज, आलु भुटेको साग, अनि त्यस पछाडि अब आउँदैछ लोकल कुखुराको सुप।
अलिक खान्छ गएछौ भात।
ल आउँछु।
खानु नि भरे
होइन भरे खान्छ। यो त्यो पनि
खाना धेरै हुन्छ अरे, एउटा दिनु त म थाप्छु।
धेरै हुन्छ अरे।
अँ अघि धेरै हुन्छ अरे, आमालाई बुवालाई पनि धेरै भयो। यो त के छ यसमा यति ल्याउँछु बरु,
मैले खाना पनि पकाउनु,
यहाँ हाल्नु पानी। ए यहाँ छ है छ्यामाको, आमालाई यो बुवालाई खानु न,
खाना पकाउनु यति पकाउनु धेरै हुन्छ नि।
यहाँ हाल्नु बुवा। ज्वाइँले पकाएको खानुपर्छ नि अनि।
अलिक खानु त पर्छ कि तर फेरि भोलि यति खान्छु म, चम्ची चाहिन्छ।
शिखाले यही खान्छ भात, आइज हो त, त्यो शिखाले खान्छ। यहाँ तरकारी एउटा आलुको हालिदिनु त दाइ, शिखाले यही दिउँ, रस पनि हालिदिनु, यहीँ यहीँ नै खान्छ शिखाले। त्यो आलुको हालिदिनु अलिकति, अनि अचार सचार खाँदैन त्यो, ससेजले खान्छ। अँ साग खाँदैन, साग खाँदैन।
यो
हो त्यो रस हालिदिनु न त्यसको मासुको, फल मासु छ भने हालिदिनु, हड्डी अलिकति खाँदैन, रस अलि हालिदिनु, त्यसलाई पुग्ने गरी हाल्यो भने त खान्छ। लु भयो, रस चाहिँ हालिदिनु। लु भयो, शिखा आइज यहाँ आइज, बसेर बसेर बङ्का। सानी पनि खाने, मैले ल्याइदिन्छु, यसो पकाएर दिइरहेको ल। सिकाएको है त्यो। सानीलाई केमा दिउँ, एउटा थाल छैन अर्को सानो यहाँ रहेछ त। सानीलाई यो कसलाई?
त्यो तिमीलाई त्यहाँ
यहाँ सानीलाई हालिदिउँ, यहाँ रस हालिदिनु त दाइ, नानीलाई यहाँ रस हालिदिनु त, सानीलाई लगिदिउँ।
धेरै लाग्छ।
लु भयो। छेनी कहाँ छ? ल यहाँ बसेर खाऊ, यहाँ पोख्यो भने टिप्नु सजिलो हुन्छ। ल यहाँ बसेर खाऊ, यहाँ छ पानी सिका बस। अँ बहिनीलाई अलिकति दिए है, अलिकति राखेर।
अनि
कस्तो छ बुवा भात, कस्तो छ?
कस्तो हुन्छ, सेतो हुन्छ।
मिठो छ भनेको, सेतो छ नि भन्नुहुन्छ।
खै त नि
डाइट गर्ने बेला भयो दिदी,
म त डाइट होइन, भेक्टिन्टल फाइट मात्रै हो। मैले जानु के साह्रो भन्ने हो, बजाउने हो नि। खाएको हुन्छु म त, चम्चीले खाएको चित्तै बुझ्दैन।
धेरै मोटाइसक्नु भएको छ। अन्त नि, अन्त नि अस्ति एकचोटि घट्नु भएको थियो नि।
अनि खोइ गाडी पनि कुदाएको जस्तो लाग्छ।
ए मसिनो आलु त टन्नै खै ठुलो आलु
त्यो आफूले कहाँ गयो?
हँ मोबाइलमा, मोबाइल भए चाहिँ के चाहिन्छ?
कहाँ गयो आफूले? यता मगाएर
ल ल छ्यामा, म त भोक लागेको छ, खान्छु म।
रोटी टाउमा मात्रै पुऱ्याउनु।
म त खाएँ पनि अहिले ग्यास्ट्रिक भइगयो। आज भोक लागेको थिएन, पनि खाएँ जबरजस्ती।
ग्यास्ट्रिक भएर त्यही तल मङ्गलबारीमै हुनुहुन्छ।
अँ म त त्यही होला नि,
ए
तपाईँको दोकानमा आउनु मन लाग्यो त म पछि आउने।
धेरै पछि पो भेट्यो दिदीलाई अहिले,
कहिले भेटेको त?
अस्ति नै होला नि बिहेमा।
त्यो बेरमा चाहिँ भेटेको छैन नि है।
अँ बिहेदेखि भेटेको छैन।
म त आज त यहाँ नयाँ कोठा सरेको भनेर।